श्रोता, यतिखेर नेपाली बसमा म ऋषि धमला लक्ष्मी मल्लका साथमा छु। म लक्ष्मी मल्लजी,
हजुर सर।
लक्ष्मी मल्लजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्
अब कञ्चनपुरको कुरा गरौँ, किनभने कञ्चनपुरमा तपाईँहरूले जसरी आन्दोलन गर्नुभयो, अहिले तपाईँहरू कञ्चनपुरबाट काठमाडौँमा हुनुहुन्छ र के भइरहेछ भन्नुहोस् त, तपाईँहरूको आगामी कार्यक्रम के छ अब?
हजुर हजुर। अब मैले यो हाम्रो समस्त कञ्चनपुरवासीको तर्फबाट अथवा यो हाम्रो महिला अधिकार कर्मीहरूको तर्फबाट बोल्नु पर्दाखेरि हाम्रो अब आगामी कार्यक्रम के छ भने जबसम्म निर्मला बहिनीको के अरे हत्यारालाई हामीले यहाँ राजधानीबाट पाउँदैनौँ होइन, जबसम्म निर्मला बहिनीको हत्यारा यो हो भनेर हामीलाई हाम्रो अगाडि आउँदैन तबसम्म हामी महेन्द्रनगर नफर्किने। बरु हामी 9 जना महिला अधिकार कर्मीले यहाँ राजधानीमा रगतको खोलो बगाउन परे पर्ला, तर हामी अब हत्यारा जबसम्म प्रमाण हुँदैन तबसम्म हामी के अरे महेन्द्रनगर फर्किँदैनौँ।
तर सरकारले भनिसकेको छ, गृहमन्त्रीले भनिरहनु भएको छ, अहिलेको अवस्थामा अब हामी छिटोभन्दा छिटो अपराधीलाई पक्राउँछौँ, कारवाही गर्छौँ भनेर भनिरहँदाखेरि तपाईँहरू काठमाडौँमा किन बसिरहनुहुन्छ भन्नुहोस् त?
नै सरकारले हामीलाई भन्न लागेको आज 2 महिना भइसक्यो, गृहमन्त्रीले भन्नु लाउनु भएको 2 महिना भइसक्यो होइन। अनि तर कुनै पनि हामीलाई निचोड, कुनै पनि हामीलाई कतैबाट केही न्याय नपाएको भएर हामी काठमाडौँ आएको हो। हामीलाई सरकारप्रति कुनै पनि खालको विश्वास छैन, हामीलाई गृहमन्त्री प्रति कुनै पनि विश्वास छैन। अनि त्यही भएर हामी यहाँ काठमाडौँ बसेको। जबसम्म निर्मला बहिनीको हत्यारा पत्ता लाग्दैन तबसम्म हामी कञ्चनपुर कुनै हालतमा फर्किनेवाला छैनौँ।
तर कञ्चनपुरमा फेरि पनि त आन्दोलन सुरु भएको छ नि लक्ष्मी मल्लजी।
नै कञ्चनपुरमा आन्दोलन सुरु भएको छ, ठिकै छ। जिल्लाको साथीहरूले जिल्लामा आन्दोलन गर्नुहुन्छ, हामी केन्द्रमा बसेर हामी 9जना महिलाले नै यहाँ हाम्रो काठमाडौँवासीहरूले हामीलाई साथ दिनुहुन्छ। हामी चाहिँ के अरे केन्द्रमै बसेर हामीले आन्दोलन सुरु गर्ने हो।
अनि तपाईँहरू 9जनाले अहिलेको अवस्थामा आन्दोलन गरेर सफल हुँदैन, जनताको समर्थन छ कि छैन यो आन्दोलनलाई भन्नुहोस् त?
जनताको एकदम समर्थन, हामीलाई काठमाडौँवासीदेखि लिएर पूर्वदेखि पश्चिम महाकालीसम्म हामीलाई सबैले साथ दिनुभएको छ। यदि हामी 9जना मात्रै आएर हाम्रो यहाँ आज के अरे समर्थन हुन्थेन। भोलि हामी आउने दिन हामी जम्मा 11 जना थियौँ भने आज हाम्रो रोडमा सयौँजना दाजुभाइ दिदीबहिनी बुढा आमादेखि सबैले हामीलाई साथ दिनुभएको छ होइन। काठमाडौँवासीले हामीलाई अझ पनि विश्वास छ, उहाँ काठमाडौँवासीले हामीलाई निर्मलाको हत्यारालाई अगाडि ल्याएर हामीलाई न्याय दिलाएर मात्रै कञ्चनपुर पठाउनुहुन्छ भन्ने
अब त प्रधानमन्त्रीले पनि भन्नुभएको छ छिटोभन्दा छिटो पक्राउनु पर्छ, म त्यसको लागि पहल गर्छु, आकाश पाताल जहाँ गएर भए पनि पक्राउँछु अपराधीलाई भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नि।
प्रधानमन्त्रीले बोल्नु भएको छ। प्रधानमन्त्रीले सुरुदेखि नै तिनी कुराहरू बोल्नु भएको छ, तर खै कहाँनिर अहिले हामीलाई सान्त्वना दिने काम खै कहाँनिर गर्नु भएको छ, त्यो पनि उहाँले बोलिदिन पर्यो नि। जनतालाई गर्छु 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 मात्रै भनेर भयो कि के अरे उहाँले हामीलाई सान्त्वना दिने पनि काम मात्रै गर्ने हो कि उहाँले अहिलेसम्म 2-2 महिना के प्रधानमन्त्रीको नेपाली चेली होइन ऊ, 2 महिना भइसक्दा पनि अहिलेसम्म खै उहाँले आज हामी राजधानी आएको कति दिन भइसक्यो, उहाँलाई हामीलाई टाइम आएको कति दिन भइसक्यो, खै उहाँले हामीलाई टाइम दिन सक्नु भएको? गर्छु मात्रै भन्ने हो कि उहाँ एउटा देशको नागरिक के अरे उस भएर हामीलाई गर्छु मात्रै भन्ने हो कि हामीलाई न्याय दिएर पठाउने हो उहाँले?
त्यसो भए प्रधानमन्त्रीलाई तपाईँहरूले छैन अहिलेसम्म भेट्नु भएको छैन,
छैन, आज काठमाडौँ आएको यतिका दिन भइसक्यो, उहाँसँग हामी टाइम मागिरहेछौँ, खै उहाँले हामीलाई टाइम दिन सक्नु भएको, हामीलाई खै न्याय दिन सक्नु भएको?
तपाईँहरूले गृहमन्त्रीलाई भेट्नुभयो,
गृहमन्त्रीलाई चाहिँ भेट्यौँ, गृहमन्त्रीले हुन्छ म गर्छु भन्नुभएको छ, तर गर्छु भने पनि हामीलाई गृहमन्त्रीबाट पनि हामीलाई केही एकदम सान्त्वना चाहिँ हामी विश्वस्त चाहिँ छैनौँ उहाँले गर्नुहुन्छ भन्ने।
तर थप 5 प्रहरी निलम्बित भएका छन्। हिजो त अब सरकारले एक्सन त गर्न थाल्यो नि, गृह मन्त्रालयले धमाधम प्रहरीलाई निलम्बित गर्यो नि।
नै सरकारले हजुर अब कसै जनताले बुझ्नुहुन्छ होला सरकारले गर्यो भन्ने होइन, म बुझ्छु प्रहरी नै गरेको हो त्यो। जबकि हामी के अरे मैले कसरी बुझ्छु भने गृह मन्त्रालयबाट गर्यो भन्ने होला आम नागरिकले बुझ्लान्, तर मैले गृह मन्त्रालयले गर्ने भएको भएदेखि आज घटना घटेको लगभग 2 महिना हुँदाखेरि किन गरेन? उहाँ मैले हाम्रो सर्बेन्द्र खनालज्यूलाई के भन्न चाहन्छु भने यहाँ प्रहरीको उसमा उहाँलाई धेरै स्वागत गर्छु, किनभने आज जुन घटना भएको छ त्यो घटना भएको दिनबाट उहाँले नै हामीलाई सहयोग गर्नुभएको छ। उहाँले आफ्नो पुलिस प्रहरी साथीहरूलाई म के अरे प्रहरी मेरो साथी हो भन्नुभएको छैन, उहाँले लागे पनि एउटा वर्दीमा दाग लागेछ तर हाम्रो सिङ्गो सङ्गठन प्रहरीमा दाग लागेको छैन भनेर जुन उहाँले हिजो 5 जना प्रहरीलाई निलम्बन गर्नुभएको छ होइन, त्योमा म हाम्रो के अरे सर्बेन्द्र खनालज्यू आइजिबी साहबलाई एकदमै स्वागत गर्छु र मैले भन्नुपर्दा अथवा हाम्रो कञ्चनपुरवासीले भन्नुपर्दा हामीलाई कुनै राष्ट्रपति, गृहमन्त्री, प्रधानमन्त्री उहाँ हामीलाई कसैको पनि आश छैन। अब हामीलाई यति आश छ कि हामीलाई सर्बेन्द्र खनालजीले न्याय दिनुहुन्छ, उहाँले हाम्रो कञ्चनपुरवासीलाई न्याय दिनुहुन्छ। उहाँले काठमाडौँमा हामी कञ्चनपुरवासीको रगतको खोलो बग्न चाहनुहुन्न, यति मात्रै हो मेरो भनाइ।
तर नेपाल प्रहरीले आजको दिनमा तपाईँहरूले भन्नुभएको थियो नि त प्रमाणहरू सबै नष्ट गरेको छ भनेर किन भनिरहनु भएको छ त?
त्यही त मैले भने नि, नेपाल प्रहरी जुन त्यो नष्ट गर्ने प्रहरी छन् नि 5जना हो नि, जुन के भन्छन् रे नेपाल प्रहरी हाम्रो साथी हो, तर बहिनी निर्मलाको प्रमाण नष्ट गर्ने प्रहरीलाई कानुनको दायरामा ल्याउनै पर्छ भनेर हामीले भनेका थियौँ। अब उहाँले भन्नुभएको छ जुन प्रहरी भन्दैमा सबै प्रहरी राम्रा हुन्छन्, सबै प्रहरी नराम्रा हुन्छन् भन्न पनि मिल्दैन। जुन बहिनी निर्मलाको के भन्छन् रे प्रमाण नष्ट गर्ने प्रहरी छ तिनलाई सर्बेन्द्र खनालजीले आफ्नो वर्दीमा दाग नलागोस् भन्ने हिसाबले जसरी हुन्छ उहाँले अगाडि ल्याइदिनुहुन्छ भने हामी पूर्ण आशावादी छौँ।
त्यसमा अब अनुसन्धान चाहिँ कसरी अगाडि बढिरहेको छ, तपाईँहरूले के सूचना पाउनु भएको छ?
हामीले अब अनुसन्धानको क्रममा त के भनौँ, अब सर के अरे अनुसन्धान गरिरहेछन् जुन तिनी 5जना निलम्बन भएका प्रहरीहरू छन् नि, अनि उहाँहरूबाटै अनुसन्धान सुरु हुन्छ भन्ने हामीले सूचना पाएका छौँ र अनुसन्धान पनि पहिला उहाँहरूबाटै सुरु भएपछि बल्ल सबै काम हुन्छ।
त्यसो भए अब तपाईँहरूले छ नि आजको दिनमा कञ्चनपुरबाट काठमाडौँ आइसकेपछि जनमत ह्वात्तै बढ्यो तपाईँहरूको पक्षमा। आन्दोलनको जुन किसिमको सुरुवात भयो, हिजो पनि सडकमा जनताहरू आए होइन, तपाईँलाई थाहा छ बलात्कार विरुद्ध अब जाग्यो देश भनेर सबैले भनेका छन्। अनि आजको दिनमा अहिलेको अवस्थामा जुन किसिमको कुरा हामीले गरिरहेछौँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, उनीहरूलाई कारबाही गर्नुपर्छ होइन, समात्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भनेर हामीले बहस गरिरहँदाखेरि कस्तो किसिमको कानुनको तपाईँहरू अपेक्षा गर्नुहुन्छ कारबाहीको कुरा गर्दा?
हामीले अब कारबाही भन्नाले अब हाम्रो यसमा फाँसी त ठ्याक्कै भन्न मिलेन, अहिलेको नियम कानुनले फाँसी पनि दिने गरेको छैन होइन, तर हत्यारालाई कडाभन्दा कडा कारबाही गर्नै पर्छ। उसले समाजको प्रहरी यदि त्यो हत्यारालाई प्रहरीले अगाडि ल्यायो भने उसले के गरोस् कि जेल घरभित्र राखेर मात्रै उसले के भन्छ भने उसले सजाय नदियोस् कि पहिला आम कञ्चनपुरवासीलाई कञ्चनपुरवासीको अगाडि त्यो हत्यारालाई अगाडि ल्याइदियोस् होइन, त्यसपछि बल्ल के के गर्नुपर्छ आफ्नो प्रोसेस अनुसार गरोस्।
त्यसो भए अब कञ्चनपुरको कुरा गर्दाखेरि न्यायको पक्षमा जनता छन् होइन, निर्मलाले न्याय पाउनुपर्छ भनेर सबैले भनेका छन्। यतिखेर पोलिटिकल पार्टीको बिचमा पनि एकरूपता छ। लक्ष्मी मल्लजी, अब तपाईँहरू जुन किसिमको एजेन्डामा आन्दोलनमा हुनुहुन्छ, कञ्चनपुरमै दुई बालिका बलात्कृत भएको छ, फेरि पनि समाचारहरू धमाधम आइरहेको छ।
हजुर,
यो अवस्थामा हिजो भर्खरकै कुरा गर्दैछु म, अब यसलाई सदाको लागि रोक्नको लागि के गर्ने त?
हिजो भर्खर। अब यसलाई सदाको लागि रोक्नको लागि हामी गाउँ गाउँ सहर सहरमा कुनै खालको राजनीतिकरण हुन भएन। राजनीति गर्छन् भने मान्छे अथवा गाउँमा राजनीति गर्नुहुन्छ भने उहाँहरूले जुन दिन चुनाव आउँछ, जुन दिन पार्टीको के अरे भोट हाल्नुपर्छ त्यतिखेर मात्रै राजनीति गर्नुहोस्, पहिलो कुरो होइन। अनि दोस्रो कुरो के हो भने प्रहरी हाम्रो साथी हो यदि भनेपछि गाउँ गाउँ सहर सहरमा सडक नाटक अनि बाल विवाहका जस्ता के अरे हत्या हिंसा जस्ता कार्यक्रमहरू गराएर जनचेतनामूलकहरू कार्यक्रम गराएर मात्रै हामी अगाडि बढ्नुपर्छ। अब हाम्रो यदि कञ्चनपुरवासीलाई उज्यालो गराएर गर्ने हो भने
तपाईँहरूलाई अहिले धम्की आएको छैन त्यसो भए कहीँबाट पनि?
आज छैन, अस्तिको दिनबाट थियो, हिजोको दिनबाट छैन। हिजोको दिनबाट हामीलाई 2जना सिभिल महिला प्रहरी पनि हामीलाई के भन्छन् साथमा पठाउनु भएको छ हाम्रो सर्बेन्द्र खनालज्यूले होइन, आइजी साहबले। हिजोको अस्तिको दिनसम्म थियो, हिजोको दिनबाट आज हामीलाई कतैबाट धम्की सम्की केही पनि आएको छैन।
Thank you so much Lakshmi Mallaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you sir. ल।